म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ राजेशजी र नवीनजीले। नागरिक सवालमा दिनहुँ विभिन्न विषयमा हामी बहस गर्ने गर्छौँ र आज मैले बझाङ, बाजुरा र कैलाली जिल्लामा अविरल वर्षापछि आएको बाढीले के कस्तो धन जनको अथवा भौतिक क्षति गरेको छ भनेर विवरण माग्नेछु। तत्तत जिल्लाका प्रमुख जिल्ला अधिकारी र कैलालीका जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीसँग कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि आज भाद्र कृष्ण अष्टमी हो र भाद्र कृष्ण अष्टमीलाई भगवान श्री कृष्णको जन्म भएको दिनको रूपमा लिइन्छ। हिन्दू धर्मावलम्बीहरूले आज मध्यरातमा भगवान श्री कृष्णको पूजा आराधना गर्ने, दिनभरि उपवास बस्ने र कृष्ण मन्दिरहरूमा पूजाआजा गर्ने परिपाटी रहँदै आएको छ र आजको रात्रिलाई मोहरात्रि पनि भनिन्छ। हामी कैलाली, बाजुरा र बझाङ जिल्लामा अविरल वर्षाको कारणले गर्दाखेरि भएको क्षतिको बारेमा विवरण हामी विवरणका बारेमा कुराकानी गरिराखेका छौँ र हामीसँग कुराकानी गर्नको लागि बझाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेय जोडिनु भएको छ। सिडिओ साहब, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, तर नाम मिलेन है, उमेश पाण्डे सर भइसक्नु, म कमलराज भण्डारी।
कमलराज भण्डारी, माफ गर्नुहोला। हामीसँग कमलराज भण्डारी प्रमुख जिल्ला अधिकारी बझाङबाट जोडिनु भएको छ। सिडिओ साहब, यो बझाङमा सेती नदी लगायतका नदीहरूले गरेको क्षतिको अवस्था चाहिँ विवरण के कस्तो रहेको छ सिडिओ साहब?
अब हिजो रातिको अविरल वर्षाले नदी प्रवाह जताततै बढेको छ।
हजुर
अब हाम्रो बझाङको भाग भएर बग्ने सेती नदी पनि धेरै बगेको छ र जय पृथ्वी राजमार्गको 26 पाथिभरा गाउँपालिकाको वार्ड नम्बर 1 मा पर्ने जाले बगरमा करिब 25 मिटर जति जय पृथ्वी राजमार्गको जुन राजमार्ग छ नि त्यो नै कटान गरेको छ र कालोपत्रे भएको सडक र त्यसलाई तत्काल माथि पनि ट्र्याक खोल्न अलि अप्ठ्यारो अप्ठ्यारै छ।
हजुर भिड भएको क्षेत्र हो त्यो।
माथि ट्र्याक खोल्न पनि अप्ठ्यारो र तल चाहिँ ग्याबिन जाली उठाएर सडक बनाउनु पर्ने, जहाँ जहाँ ग्याबिन जाली हाल्ने हो त्यहाँ सेतीको मूल प्रवाह नै परिरहेछ। पानी अलिकति घटेको खण्डमा त्यहाँ जाली हाल्न सक्ने स्थिति छ, नत्र अलि अप्ठ्यारो नै छ।
भनेपछि तत्कालै चाहिँ सडक सञ्जाल सुचारू गर्ने अवस्था पनि रहेन र बाढी को प्रकोप अहिले बाढीको पानीको सतह सेती नदीमा यथावत रहेको छ।
अब
वर्षाको अवस्था के रहेको छ सिडिओ साहब?
आज पनि रातभरि पानी परेको छ, तर अब हिजो जस्तो अलि छैन। अब आशा गरौँ केही घट्छ कि अहिले मौसम सफा भइरहेको छ चैनपुर बझाङको, त्यसकारण अब आशा गरौँ यो बिस्तारै घट्ला। घटेपछि त अनि तल ग्याबिन जाली बनाएर हामीले यातायात सुचारू गर्न सक्छौँ, तर यसको लागि 2-4 दिन समय लाग्ने देखिन्छ।
अब यो चाहिँ यसका अलावा अन्य क्षेत्रमा जस्तो नदीले सेती नदी लगायत अन्य नदीहरूले कटान गर्ने कुराहरू, कहीँ पहिरो जाने कुराहरू जिल्लामा चाहिँ के भयो सर यो बिचमा?
अरू सामान्य रूपमा विभिन्न खालका गाडहरू छन् यहाँ, त्यो गाडको छेउछाउमा खेतीयोग्य जमिनहरू केही चाहिँ कटान गरिरहेको भन्ने हामीलाई पनि जानकारी प्राप्त भएको छ। विभिन्न पालिकाहरूमा केही न केही भागमा चाहिँ त्यस्तो भइरहेको छ, तर अरू मानवीय क्षति लगायतका यस्ता कुराहरू चाहिँ हालसम्म केही भएको छैन। जस्तो पहिला अब मलेसीमा भयो नि जुन घटना,
केदार सिंहको।
केदार सिंहको मलेसीमा भएको घटना, त्यस पश्चात चाहिँ अरू त्यस्तो ठुलो घटना छैन। तर त्यो बेला एउटा विपत्ता भएको मान्छेको पनि लास भेटियो,
हजुर,
त्यो चाहिँ अस्ति 3 दिन अगाडि त्यसको पनि लास भेटियो।
मल्लेसीमै गएको पहिरोबाट विस्थापित त्यहाँको चाहिँ स्थानीयहरू र अहिले पनि अब जस्तो सवारी आवागमन बन्द भएको अवस्थामा सदरमुकाम लगायतको क्षेत्रमा पर्ने अब खाद्यान्न लगायत अन्य कुराहरूको मागको आपूर्ति गर्नको लागि त्यहाँ स्टकको व्यवस्था र मल्लेसीका बाढी पीडितहरूको पुनर्स्थापना गर्ने कुराहरू, राहत दिने कुराहरूमा चाहिँ के कस्तो प्रगति हासिल गर्नुभएको छ सर?
अब मलेसीमा राहत दिने कुरोमा तत्काल घटना घट्दा साथ हामीले गृह मन्त्रालयमा अनुरोध गरेर सङ्घीय सरकारको तर्फबाट हेलिकप्टरबाट चाहिँ खाद्यान्न, त्रिपाल र कम्बलहरू उही दिन हामीले यहाँ चैनपुर केही जुन घटनास्थलमा नै राख्ने कोसिस गरेका थियौँ, त्यहाँ चाहिँ हेलिकप्टर ल्यान्ड गर्न सक्ने स्थिति रहेन। त्यो भएपछि बझाङको चैनपुरमा त्यो सामान झारेर हामीले झोतामा पठाएर झोता हुँदै माथि पठाइयो। सरकारको, केन्द्रीय सरकारको तर्फबाट पनि त्यो व्यवस्थापन भयो र अब स्थानीय गाउँ केदारसिंह गाउँपालिकाले पनि सबै प्रति परिवार चाहिँ 50 किलो चामल अनि नुन तेल लगायतका खाद्यान्नहरू त्यो त्यहाँ गण्डक बजार भन्ने रहेछ, गण्डक बजारमै उही दिनमै किनेर उहाँहरूले दिनुभयो। र तत्पश्चात अरू थुप्रै दाताहरूले पनि खाद्यान्न लगायत धेरै सहयोग गर्नुभएको छ, जुन अब त्यहाँको बाढी पीडित परिवारहरूलाई लगभग एक वर्षसम्म पुग्ने खाद्यान्न जोगो भइसकेका छ। र जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट यहाँ बझाङमा 12वटा, 2टा नगरपालिका, 10वटा गाउँपालिका हुन्। अब केदारसिंह त ऊ आफै पीडित भयो, त्यो बाहेक अरू 11वटै पालिकाले 1-1 लाख रुपियाँ केदारसिंह गाउँपालिकालाई सहयोग गर्ने भनेर निर्णय पनि भएको छ। त्यो अनुसार सहयोग गर्न उहाँहरू प्रतिबद्ध पनि हुनुहुन्छ।
हजुर।
अनि हामीले पनि उही त्यसको भोलिपल्टै, उदिन शनिबार परेको थियो, भोलिपल्टै ब्याङ्कबाट पैसा निकालेर जसको घर चाहिँ टोटल्ली क्षति भयो उसलाई त्यति बेला नर्म्स अनुसार 10,000 रुपियाँ र मान्छे मरेको 1 लाख रुपियाँ हामीले उहीँ फिल्डमै कर्मचारी पठाएर दियौँ। र बाँकी अरू चाहिँ त्यहाँको स्थानीय विपद व्यवस्थापन समिति केदारसिंह गाउँपालिकाको उनीहरूले निर्णय गरेर पठाए। हामीले पनि सरकारको नर्म्स अनुसार चाहिँ यदि अब उनीहरूको घर बनाउनको लागि 50,000 रुपियाँसम्म, त्यो 10,000को अतिरिक्त 50,000 रुपियाँसम्म जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गरेर दिन सक्ने रहेछ र हामीले त्यो पनि निर्णय गरेका छौँ। अब त्यो उहाँहरूलाई दिने प्रक्रियामा हामी छौँ। त्यसरी र अन्य विभिन्न दाताहरूले पनि त्यहीँ चाहिँ केदारसिंह गाउँपालिकाले खाता खोलेको छ र त्यो खातामा मलाई लाग्छ अहिले ठ्याक्कै एमाउन्ट त थाहा भएन, तैपनि 10-15 लाख रुपियाँ विभिन्न दाताहरूले दिएको पनि जम्मा भइसकेको छ भन्ने सुनेको छु मैले। त्यसकारण
अहिलेसम्म अब मल्लेसीमा जुन बाढी पहिरो पीडित नागरिकहरू अहिलेको अवस्थामा अब सुरक्षित हुनुहुन्छ?
उहाँहरू सुरक्षित हुनुहुन्छ। अब उहाँहरूको चाहिँ घर बनाउनु पर्ने कुरा छ र फेरि यो प्रदेश सरकारले मुख्यमन्त्री नमुना बस्ती मार्फत त्यसलाई कुरो अगाडि बढाउने पनि भइरहेछ।
हजुर।
त्यसरी चाहिँ त्यसको कुराकानी अगाडि बढिरहेछ।
अन्य कुराहरू जस्तो बुङ्गल क्षेत्रबाट पनि यो कलाङ्गा लगायतको नदीहरू आउने गर्छ, त्यतातर्फको चाहिँ के छ अवस्था सर?
त्यता अब जलप्रवाह त जताततै बाढी आइरहेछ, बढिरहेछ। अब उसले सामान्य खेतीयोग्य जमिनहरू छेउछाउका केही कटान भइ नै रहेछ, तर अरू त्यस्तो चाहिँ ठुलो मानवीय क्षति चाहिँ भएको अहिलेसम्म जानकारी प्राप्त भएको
घरहरू त्यस्तोमा क्षति चाहिँ छैन पछिल्लो उसमा। र जयपृथ्वी राजमार्गको 20-25 मिटर सडक खण्ड बगाएको छ नदीले र यो पुनर्निर्माण गर्न अझै 5-7 दिन लाग्ने, पानीको बहाव अथवा पानी वर्षा रोकिएन भने त अझै समस्या हुन्छ।
बगाएको छ।
त्यो अवस्थामा जस्तो सदरमुकाम त्यो सडक हुँदै जाने चाहिँ अब सदरमुकामदेखि त्यो माथिको क्षेत्रमा त सडक सञ्जाल अवरुद्ध भएको अवस्थामा खाद्यान्न लगायत औषधि लगायतको चाहिँ अत्यावश्यकीय चाहिँ सेवा र वस्तुको अभाव नहोस् भन्नुको लागि जिल्लाको चाहिँ के छ सर मौजदातको स्थिति?
अब सरसर्ती अहिले भइरहेको 5-7 दिनलाई यहाँ चाहिँ हाम्रो जिल्लामा भइरहेको सबै मौजातले ठेक्ने नै देखिन्छ।
हजुर।
त्यस्तो चाहिँ अभावै चाहिँ भइहाल्दैन। त्यहाँ चाहिँ अब मुस्किलले मान्छेहरू ओहोरदोहोर गर्न पर्ने भावनाले त्यो ज्यादै जरुरी परेका अब औषधिजन्य सामग्रीहरू केही अभाव भयो भने उतापट्टिसम्म केही बिचमा 20-25 मिटर बाहेक अरू त यता पनि गाडी चल्ने उता पनि चल्ने छ। त्यहाँ बोकेरै भए पनि यस्ता औषधिजन्य पदार्थहरूको यदि अभाव रह्यो भने त्यो चाहिँ ल्याउन सकिन्छ। तर अब 5-7 दिन 10 दिन जतिको लागि त हामीलाई खास त्यस्तो अभाव हुँदैन।
त्यो चाहिँ सडक चाहिँ भत्किएको ठाउँमा हिँड्न सक्ने गरी बाटो चाहिँ बाँकी छ, बनाइएको छ अहिले?
होइन, बाटो त्यहाँ त्यसरी पैदलै हिँड्न मिल्ने बनाउन त बनाउने कि त अब गाडी नै हिँड्ने गरी बनाउनु पर्ने हो, पैदल हिँड्न बनाउने त त्यो सम्भावना त्यो बनाउन कुनै अर्थ रहेन।
यही बिचमा पनि आवत जावत गर्नको लागि त
होइन, आवत जावत गर्न मुस्किलले मान्छेहरू आवत जावत गर्न चाहिँ लगभग बनाइरहनु पर्दैन, त्यसै नै छ, गरिरहेका छन् मान्छेहरू।
हजुर हजुर। हवस् सिडिओ साहब, जानकारी दिनुभयो बझाङ जिल्लाको र अहिले पानी चाहिँ रोकिएको छ, सतह जल सतह पनि सेती नदीको घटिराखेको अवस्था हो।
हजुर,
हवस् हवस् सर, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बझाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारी। उहाँसँग मैले बझाङको क्षतिको विवरण मागेको थिएँ र बझाङ जिल्लामा जयपृथ्वी राजमार्गको 20-25 मिटर जुन यो सेती नदीको कटानले गर्दाखेरि बगेको छ, त्यहाँ अब पुनर्निर्माण अथवा सडकलाई निर्माण गर्नको लागि अझै एक साता अथवा 10 दिनसम्म लाग्ने उहाँले चाहिँ आकलन गर्नुभएको छ। पानीको सतह सेती नदीको प्रवाह पनि सडक भएको क्षेत्रमै गएको र सडक निर्माण गर्नको लागि पनि चट्टानको कारणले गर्दाखेरि अलिकता अप्ठ्यारो भएको चाहिँ अवस्था उहाँले बताउनु भएको छ। बाँकी क्षेत्रमा भने अवस्था सामान्य रहेको उहाँले हामीलाई जानकारी दिनुभएको छ। अब हामी बाजुरा जिल्लाको कुराकानी गरिराखेका छौँ र यो दोस्रो चरणको बाढीमा बाजुरा जिल्ला सम्भवतः सबैभन्दा बढी बाजुरा जिल्लामा क्षति भएको विवरणहरू प्राप्त भएका छन्। तत्सम्बन्धमा हामी बाजुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी कृष्ण गैरीसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँ हामीसँग जोडिनु भएको छ। सिडिओ साहब, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद यहाँलाई।
सर, यो बाजुरा जिल्लामा हिजो अस्तिको पानीले गर्दाखेरि जुन नदीहरूमा बाढी आएको छ, त्यसले के कस्तो क्षति गरेको छ सर?
यो बाढीले यो जिल्लामा खास गरी भौतिक संरचनाहरू र मानवीय क्षति पनि गरेको छ।
हजुर
मानवीय क्षतिको हिसाबले चाहिँ एकजना 65 वर्षीय भनौँ ज्येष्ठ नागरिक महिला, उहाँ चाहिँ बाढीमा परेर बेपत्ता हुनुभएको छ र अहिलेसम्म केही फेला परेको छैन। त्यसै गरी चारवटा पुल, झलुङ्गे पुल र एउटा चाहिँ बेली ब्रिज चाहिँ पूर्ण रूपमा बगाएर क्षति पुर्याएको अनि 50 देखि 60 वटासम्म घरहरू चाहिँ कि त बगाएको र कि चाहिँ क्षति पुर्याएको अहिले प्रारम्भिक रिपोर्टहरू प्राप्त भएको छ। यसबाट करिब 250 देखि 300 जनासम्म चाहिँ प्रभावित हुनुभएको छ र प्रभावितहरूलाई अहिले हामीले सुरक्षित स्थानमा राखिसकेका छौँ। अन्य रिपोर्टहरू अझै आउन बाँकी छ। एक ठाउँमा यो गौमूलको वडा नम्बर 2 को चाहिँ समथिङ के गाउँ हो, गाउँको नाम ठ्याक्कै मलाई आएन, विजय टोड्की, त्यस्तै अजय टोड्की भन्ने गाउँमा चाहिँ मान्छेहरू अझै पनि दुईतिर चाहिँ बाढीले च्यापेको र बिचको चाहिँ खेतमा चाहिँ अल्पत्र अवस्थामा हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएपछि त्यसतर्फ चाहिँ अहिले प्रहरी परिचालन भइसकेको छ।
हजुर।
प्रहरी अझै 4-5 घन्टा लाग्छ अरे त्यहाँ पुग्नलाई भन्ने खबर प्राप्त भएको छ। डिटेल हाम्रो क्षतिको चाहिँ डिटेल चाहिँ विवरण सङ्कलन हुँदैछ। हामी यति नै भयो भन्न सक्ने अवस्थामा चाहिँ पुगिसकेका छैनौँ।
भौतिक क्षतिको कुरा गर्दाखेरि सबै यो विवरणहरू प्राप्त गर्न सकिराखेको छैन। अब यातायातको सञ्चारको पनि समस्या छ होला। यो सञ्चार पनि बिजुली लगायतका अन्य कुराहरू, खानेपानी पनि अवरुद्ध भएको होला पहिरोको कारणले गर्दाखेरि, बाढीको कारणले गर्दाखेरि। कस्तो छ सर अवस्था?
अब पहिरो र यो पानीको कारणले गर्दाखेरि बिजुली, इन्टरनेट अनि मोबाइल नेटवर्क, टेलिफोन नेटवर्क, बाटोघाटो सबै कुरामा क्षति पुर्याएपछि सबै कुरा अवरुद्ध एक किसिमको डिस्टर्ब त भइहाल्ने भयो। त्यसले गर्दाखेरि राहत तथा उद्धारमा पनि थोरै प्रब्लम चाहिँ सिर्जना गरेको छ। अहिले चाहिँ बिजुली आएको छ यहाँ, तर हिजो अस्ति चाहिँ पटक पटक बिजुली जाने आउने या 2-3 दिनसम्म नआउने जस्तो समस्याहरू भइराखेको थियो। अहिले ठिक छ, अहिले चाहिँ ठिक छ। त्यही भएर हाम्रो टोली अब विकट चाहिँ हुने नै भयो। टोली चाहिँ अब मोबिलाइज भइसकेको छ र सम्बन्धित ठाउँमा पुगिसकेको छैन।
टोलीले पैदलै हिँडेर जानुपर्ने भएको हुँदाखेरि समस्या हुन्छ। जुन चाहिँ नदीको बिचमा फँसेका नागरिकहरू चाहिँ को सङ्ख्या कति छ भन्ने कुरा थाहा छ सर यहाँहरूलाई?
20 घर परिवारको भनेर भन्नुभएको छ अघि यहाँ मलाई
त्यो बस्ती सहितको हो कि काम गर्ने क्रममा उहाँहरू फस्नु भएको?
बस्तीमा भन्नुभएको छ, बस्तीमा भन्नुभएको छ। एकछिन चाहिँ भइसकेको छैन अझै।
झन्डै 20 घर परिवारको मान्छेहरू नदीको बिचमा बस्ती भएको कारणले गर्दाखेरि अब आवत जावत पुल समेत बगाएको कारणले गर्दाखेरि उहाँहरू थुनिएको अवस्थामा हुनुहुन्छ र उद्धारको लागि प्रहरी परिचालित भइसकेको छ। अब यो राजमार्गको कुरा गर्ने हो भने सर, अस्ति पनि त्यहाँ चाहिँ कटान भएको थियो, अझ त्यसमा अझ थप कटानले गर्दाखेरि त यो निकै नै ध्वस्त नै बनाएको छ यो बाजुरा सडक खण्ड भन्ने कुराहरू आएको छ। यहाँहरूको चाहिँ रिपोर्टिङ कस्तो छ तत्त ठाउँबाट?
त्यही यहाँले न्युजहरूमा पनि सुनिसक्नु भएको छ, कतिजनाले देखिसक्नु पनि भएको छ। जस्तो मार्तडीदेखि लिएर चाहिँ 20 किलोमिटरसम्म यो साफे मार्तडी सडक खण्डको 20 किलोमिटरसम्मको दूरीमा चाहिँ धेरै ठाउँमा क्षति पुगेको छ, पुल बगाएको छ। अब त्यो रोड नै भाँसिएर तल पुगेको छ, कहीँ चाहिँ रोड माथिबाट पहिरो आएर पुरिएको छ। त्यसले गर्दा ठाउँ ठाउँमा चाहिँ थुप्रो क्षति पुगेको छ। अब अहिले आएर बेली ब्रिजै बगाएपछि त्यहाँ चाहिँ अब आवागमन त पूर्ण रूपमा चाहिँ ठप्प नै भइहाल्यो। अनि अब अहिले यो मार्तडीलाई दक्षिण भेगसँग जोड्ने भनेको एउटा मात्रै झोलुङ्गे पुल छ। अब त्यो झोलुङ्गे पुल पनि 60% चाहिँ ड्यामेज भइसकेको भनेर चाहिँ प्राविधिक र सुरक्षाकर्मीले भनिसक्नु भएको छ। अनि त्यो झोलुङ्गे पुल पनि यति असहज ठाउँमा छ, मतलब विकट ठाउँमा कि अब त्यहाँबाट त्यहाँ आवत जावत गर्नको लागि पनि छुट्टै अर्को बाटो बनाउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि अब जति सक्दो चाँडो चाहिँ मार्तडीलाई दक्षिण भेगसँग जोड्नलाई उपायहरू अपनाउनु पर्ने एकदम अत्यावश्यक जरुरी नै देखिन्छ अहिले।
त्यसको लागि गृह कार्यहरू तपाईँहरूले गरिराख्नु भएको छ?
सम्बन्धित निकायमा हामीले रिपोर्टिङहरू गरिरहेका छौँ र यो मतलब यो प्राविधिक विषय भएको हुनाले यो सडक या नगरपालिका कसले हेर्ने हो त्यो विषयमा चाहिँ छलफल हुँदैछ। यसै क्रममा आज हामीले अहिले 11 बजे जिल्ला विपद व्यवस्थापन समितिको बैठक आयोजना गरेका छौँ। अब त्यहाँ पनि छलफल हुन्छ।
यो अब सडक अवरुद्ध छ, अझै अब यो पुल समेत बगाएको अवस्थामा तपाईँको अब त्यहाँ अत्यावश्यक सेवा वस्तुहरू नागरिकहरूलाई पुर्याउन त निकै अब शास्ति हुन्छ होला। स्टकहरू जुन मौजदात रहेको थियो त्यो पनि अस्तिको बाढी पहिरोले गर्दाखेरि सडक अवरुद्ध भएको थियो, सिद्धिसकेको अवस्था होला। अब त्यसको चाहिँ जोहो गर्नको लागि चाहिँ के हुँदैछ जिल्लामा, त्यसको चाहिँ वैकल्पिक व्यवस्था सर?
अब बाटो, पुल लगायतका भौतिक संरचनाहरू बाढीले बगाएपछि अब आवागमन ठप्प हुने नै भयो। त्यस आवागमन ठप्प सँगसँगै चाहिँ अब जिल्लामा चाहिने खाद्यान्न लगायतका दैनिक उपभोग्य सामग्री, अत्यावश्यक सामग्री, अब निर्माण सामग्रीहरू सबैको चाहिँ ढुवानीमा चाहिँ अवरोध हुने नै भयो। त्यो हुने बित्तिकै अब अहिले बजारमा मतलब सबै ठाउँमा खाद्यान्न लगायत अत्यावश्यक सामग्रीहरू, उपभोग्य सामग्रीहरूको चाहिँ अभाव अब बिस्तारै देखि नै हाल्छ। त्यसको विकल्पहरूको बारेमा आज हामीले छलफल गर्छौँ। हुनसक्छ सम्भवतः महँगी त बढिसकेको नै छ।
महँगी पनि होला त्यसपछि
अब विकल्पको रूपमा चाहिँ सबभन्दा सजिलो विकल्प भनेको हवाई मतलब मार्फत चाहिँ सामग्री ढुवानी गर्ने, त्यही नै होला।
ढुवानी गर्ने व्यवस्था। कोल्टीबाट सदरमुकामसम्म र अन्य क्षेत्रमा बाटो चाहिँ गाडीहरू सञ्चालन गर्न सकिने अवस्था छ कि ती सडकहरू पनि अवरुद्ध भएको अवस्था हो सर अहिलेलाई?
अब अहिले अब कोल्टीदेखि यहाँ मार्तडीसम्मको सडक पनि ठाउँ ठाउँमा चाहिँ अब अवरुद्ध छ। अब बाढीले गर्दाखेरि खोला क्रस गर्नुपर्छ, त्यसले गर्दा त्यति सहज छैन। त्यसबाहेक अन्य गाउँ गाउँ जाने जुन ग्रामीण सडकहरू छन् ती पनि ठाउँ ठाउँमा अवरुद्ध छन्, सहज चाहिँ कतै पनि छैन। अब सबभन्दा अब महँगो तर सजिलो अप्सन भनेको अब हवाई मार्ग मार्फत अब खाद्यान्न लगायतका चिजवस्तुहरू ढुवानी गर्नु अहिले तत्काललाई त्यही देखिन्छ। हामीले त्यही विषयमा आज छलफल गर्छौँ।
अब भोक भोकै मर्नुभन्दा त विकल्पको खोजी हुनुपर्छ, त्यो विकल्प चाहिँ सुरक्षित छ अहिलेलाई यहाँहरूको लागि।
सुरक्षित छ, भोकभोकै मर्ने अवस्था चाहिँ आइसकेको छैन। अब खाद्यान्न भन्नाले फेरि अब चामललाई मात्रै बुझ्नु भएन, अन्य पनि छन् स्थानीय स्तरमा उत्पादित गहुँ, अन्य कोदो, मकै, फापर, ढिँडो लगायत भनौँ न कागुनो, छिनो छन् सबै चिजहरू। ती चिजहरू पनि उपभोग गर्न सकिन्छ। तर चामलै मात्रलाई खाद्यान्न मान्ने प्रवृत्तिले गर्दाखेरि पनि यहाँ एकदम हाहाकार भयो भन्ने हिसाबले चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा चाहिँ अब भनौँ न आइरहेको छ। त्यति हिसाबको अभाव चाहिँ भइसकेको अवस्था चाहिँ होइन अहिले। तर यही अवस्था रहेमा चाहिँ अब निकट भविष्यमा भनौँ न खाद्यान्नको चाहिँ अभाव या सङ्कट चाहिँ देखिन्छ पक्कै पनि। अब त्यसको निवारणको लागि हामीले चाहिँ विभिन्न विकल्पहरूबाट
अब क्षतिको पूर्ण, हजुर, क्षतिको पूर्ण विवरण आइसकेको छैन। सडक हेर्दाखेरि हामीले पनि अब समाचार सामाजिक सञ्जालमा हामीलाई पठाएको फोटोमा हेर्दाखेरि निकै नै क्षति भएको अवस्था छ। त्यसलाई सुचारू गर्नको लागि जति धेरै समय लाग्छ त्यति धेरै समस्या चाहिँ जिल्लामा हुन्छ होला। यो अब यसरी अब यो पहिरो यसरी जानुमा अन्य अब कारणहरू, एउटा पानी पर्नु त हो नै, त्यसका अलावा अन्य चाहिँ भौतिक कारणहरू पनि छन् भन्ने गरिन्छ।
त्यस्ता कारणहरूमा एउटा यो डोजर चाहिँ जथाभावी तरिकाले चाहिँ चलाउँदाखेरि, सडक खन्दाखेरि यो भइराखेको छ भन्ने सुनिन्छ पहाडी क्षेत्रमा। तपाईँको बुझाइमा चाहिँ यो डोजरको बाट सृजित समस्या कति प्रतिशत जति होला जस्तो लाग्छ सर?
मैले ठ्याक्कै यति प्रतिशत नै होला या डोजरकै कारणले मात्रै यसरी पहिरो गएको बाढी आएको भनेर ठोकुवा गर्न त सक्दिनँ। अब बाढी पहिरो यो भनेका प्राकृतिक मतलब विपद हुन्। अब यसमा चाहिँ मानवीय क्रियाकलापले पनि चाहिँ केही न केही योगदान चाहिँ पुर्याएकै हुन्छ। अब त्यो मध्ये डोजर पनि एउटा चाहिँ अवश्य नै हो। त्यो बाहेक यहाँको जुन भौगोलिक अवस्थिति छ, माटोको चाहिँ क्वालिटी हुन्छ, बेयरिङ क्यापेसिटी छ, यी कुराहरूले पनि निर्धारण गर्छ। अब भू अवस्थिति नै यस्तो छ, अब अलिकति विकट छ। त्यही उतापट्टि अब अछाममा चाहिँ खासै क्षति पुगेको छैन, बाजुरामा बढी क्षति पुगेको छ। मेरो हिसाबमा चाहिँ अब मानवीय क्रियाकलाप पनि हो र प्राकृतिक अब रूपमा चाहिँ जुन ठाउँमा चाहिँ यो बाजुरा जिल्ला अवस्थित छ, हजुर भूबनोट, यसले पनि त्यत्तिकै योगदान पुर्याएको छ।
भूबनौटको कुराहरू। अन्य मानवीय क्षतिमा एकजना को मात्रै अब बेपत्ता हुनुभएको छ, उहाँको शव चाहिँ खोज्ने कार्य जारी छ सर?
यस हजुर, उहाँको चाहिँ सब खोजी कार्य जारी छ। हामीले अन्य तल्लो सम्बन्धित जिल्लाहरूमा पनि खबर गरिसकेका छौँ।
तटीय क्षेत्रमा सावधानी अपनाउनको लागि त्यहाँको स्थानीयहरू पनि अब जोखिमयुक्त ठाउँबाट स्थानान्तरण भइसकेको हो कि त्यही बसिराख्नु भएको छ?
अहिले चाहिँ प्राय जसो ठाउँको चाहिँ जुन तटीय क्षेत्रमा हुनुहुन्छ बसोबास गर्ने बासिन्दाहरू, उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा चाहिँ स्थानान्तरण हुन र यो अब यो 2-3 दिनसम्म अझै पानी पर्छ भनेर जुन जल तथा मौसम विज्ञान विभागले फोरकास्ट गरेको छ, त्यो नोटिस हामीले उहाँहरूसम्म चाहिँ पुर्याइसकेका छौँ र प्रहरी पनि त्यो हिसाबले परिचालित भएको छ। अहिले चाहिँ जो हुनुहुन्छ उहाँहरू चाहिँ सुरक्षितै हुनुहुन्छ भनेर बुझ्नु पर्यो।
हवस् सर, जानकारी दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो आवाज चाहिँ आम श्रोताहरूसम्म पुर्याइदिनु भएकोमा।
हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बाजुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी कृष्ण गैरे। छोटो व्यापारिक विश्राममा जानेछौँ। व्यापारिक विश्रामपछि हामी कैलाली जिल्लाका सूचना अधिकारी, जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीसँग कुराकानी गर्नेछौँ। त्यसपछि मैले श्रोताहरूको लागि टेलिफोन खुला गर्नेछु 091410216 को लाइनमा। 8 बजेपछि शिवराज जोशी सरसँग कुराकानी गरिसकेपछि यहाँहरूले आफ्नो टोलको, आफ्नो ठाउँको बाढी पहिरो डुबानको अवस्था के कस्तो रहेको छ, जोखिमको अवस्था के कस्तो रहेको छ भनेर फोन गरेर भन्न सक्नुहुनेछ। जसका लागि 091410216 मा फोन गर्नुहोला। छोटो व्यापारिक विश्राम, त्यसपछि टाइम चेकमा जानेछौँ र टाइम चेकपछि म जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीसँग कुराकानी गर्नेछु। त्यसपछि श्रोताहरूका टेलिफोन कलहरू लिनेछु। हामीलाई सुन सवालमा अब हामी कैलाली जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशी सरसँग कुराकानी गर्न गइराखेका छौँ। कैलाली जिल्लामा बाढी, अविरल वर्षापछि डुबानको समस्या पनि भएको छ। बाढीले गर्दाखेरि नदी क्षेत्रको बस्तीहरू जोखिममा अस्तिको घटनामा पनि थियो भने हिजो र अस्ति जुन बाढी र पहिरो आएको छ त्यसबाट पनि धेरै नै क्षेत्र, ठुलो भूभाग जस्तो धनगढी नगर उपमहानगरपालिकाकै कुरा गर्ने हो भने धेरै ठाउँमा डुबान भएको, घरभित्र नै पानी गएको अवस्था थियो। प्राविधिक हाम्रो चाहिँ साथी राजेशजीले उहाँको टेलिफोन व्यस्त रहेको जानकारी दिनुभएको छ। धनगढीमा नदीमा फँसेका 24 जनाको उद्धार भएको कुराहरू पनि आएको छ। धनगढी को यो नदीको भङ्गालोमा फँसेका 24 जनाको उद्धार गरिएको छ भनेर खबरहरू आएको छ। वडा नम्बर 19 को मोहना नदी र खुटिया नदीको सङ्गम स्थलमा भङ्गालोमा फँसेका 50 जना भनेर खबरहरू आएको थियो। त्यसको उद्धारको प्रक्रिया पनि सुरु भइसकेको जानकारी खबरहरू प्रकाशनमा आएका छन्। दिनेश खबरमा धनगढीका 50 जना नदीको भङ्गालोमा फँसे भन्ने समाचार पनि रहेको छ। कैलालीको धनगढी उपमहानगरपालिका वार्ड नम्बर 19 मा मोहना नदी र खुटिया नदीको सङ्गम स्थलको भङ्गालोमा 50 जना फँसेका छन्। कैलालीको धनगढी उपमहानगरपालिका वार्ड नम्बर 19 को नयाँ बस्तीका स्थानीय खेतीपाती गोडमेल गर्न मोहना र खुटिया नदीको सङ्गम क्षेत्रमा गएका थिए। सोही क्रममा नदीको बहाव बढेर बङ्गालोमा फसेको स्थानीय भलमन्सा रामबहादुर चौधरीले बताए। धनगढीबाट विपद व्यवस्थापनको टोली, रेडक्रस, सशस्त्र प्रहरी र नेपाल प्रहरी उद्धारका लागि घटनास्थल पुगिसकेको विपद व्यवस्थापन समितिका कार्यक्रम अधिकृत चेतन खड्काले जानकारी दिएका छन्। यस सम्बन्धमा म कुराकानी गर्न कैलालीको अवस्थाको बारेमा, बाढी र डुबानको अवस्थाको समग्र अवस्था के कस्तो रह्यो भनेर कुराकानी गर्नको लागि जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीसँग एकैछिनमा कुराकानी गर्ने प्रयास गर्नेछु। त्योभन्दा अगाडि यहाँहरू श्रोताहरूको लागि म टेलिफोन खुला गरेको जानकारी गराउँदछु। 091 410 216 मा यहाँहरूले कल गर्न सक्नुहुनेछ। साउने झरीले धनगढीका सयौं घरमा पानी पसेको छ। जलमग्न सडकमा आवाजात गर्नै मुस्किल भएको थियो हिजो। नाला अतिक्रमणले गर्दा धनगढी उपमहानगरपालिकाद्वारा ठाउँ ठाउँमा गर्दाखेरि डुबान भएको छ र धनगढी उपमहानगरपालिकाद्वारा ठाउँ ठाउँमा सडक निर्माणहरू पनि गरिएको छ। नाला प्राकृतिक बहाव, कुलो र ताल क्षेत्रलाई अतिक्रमण गर्नको लागि धनगढी नगर विकास नगरपालिका लगायतका चाहिँ सरकारी निकायहरू नै मतियार भएको गुनासो सर्वसाधारणले गरेको अवस्था छ। जुन प्राकृतिक बहाव चाहिँ रोकिने अथवा थुनिने अवस्थाले गर्दाखेरि धनगढीमा थोरै पानी पर्दाखेरि पनि जलमग्न हुने अवस्था पछिल्ला दिनहरूमा बढ्दै गइराखेको हामीले देखिराखेका छौँ र यो प्राकृतिक बहावलाई खुलाउने दायित्व भनेको अब स्थानीय सरकारको हो। स्थानीय सरकारको प्रभावकारिता त्यो क्षेत्रमा भने देख्न सकिराखेको छैन। सुदूरपश्चिम प्रदेशमा कोरोनाको संक्रमितको संख्या 4941 पुगेको छ। हिजो 6 जनामा संक्रमण पुष्टि भएसँगै 4000 बढी संक्रमित यो संख्या पुगेको हो, 4941 जना र 4000 भन्दा बढी संक्रमित निको भएर घर फर्किएको अवस्था छ र संक्रमितहरू खुलेआम सार्वजनिक सवारी साधनहरू प्रयोग गरी विभिन्न ठाउँमा हिडडुल गर्ने, समुदायमा घुलमिल अन्तर्घुलन हुने कार्यले गर्दाखेरि संक्रमण समुदाय स्तरमा फैलिने सन्तास बढेको अवस्था छ। स्थानीय सरकारले संक्रमित व्यक्ति फेला परेको ठाउँको कन्ट्याक्ट ट्रेसिङ गर्ने कुराहरू पनि गर्न नसकिएको गुनासोहरू आएका छन्। यदि कहीँ कतै संक्रमित व्यक्ति फेला पर्छ भने उसको ट्राभल हिस्ट्री, त्यसपछि उसको कन्ट्याक्टमा आएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गरेर परीक्षण गर्नुपर्ने कुरामा उदासीनता देखिएको छ पछिल्लो पटक भन्ने जनगुनासोहरू बढिराखेको छ। यस सम्बन्धमा स्थानीय सरकारहरूले एकदमै चनाखो भएर काम गर्नुपर्ने कुरा देखिन्छ र संक्रमित व्यक्ति अथवा शङ्कास्पद व्यक्तिहरूले पनि यो भौतिक दूरी निर्माण गर्ने, सार्वजनिक यातायात, सार्वजनिक क्षेत्रहरूमा नगइदिने काम चाहिँ गरिदिनु पर्यो। यो आफै र आफ्नाहरूका लागि अथवा सबैका लागि यो राम्रो कुरा हो। तसर्थ तपाईँहरू अन्जानवश भए पनि समुदायमा नगइदिनुहोस्, मास्क अनिवार्य रूपमा प्रयोग गरिदिनुहोस् भन्ने जुन अनुरोध छ अथवा हामी आफैले गर्नुपर्ने कुरा हो आफ्नो सुरक्षाको लागि। मास्कको प्रयोग नगरिकनै पनि बजार क्षेत्रमा आवत जावत गर्ने क्रम बढिराखेको छ। रिक्साहरू प्रयोग गर्दाखेरि, सार्वजनिक सवारी साधनहरू प्रयोग गर्दाखेरि पनि मास्कहरू प्रयोग नगरिकनै चालकहरूले यात्रुहरूलाई ओसार पसार गरिराखेको चाहिँ देखिएको छ। धनगढी क्षेत्रका रिक्सा चालकहरूले पनि यो अलिकता ध्यान नदिएको कुरा छ। आज बिहान मैले पनि रिक्सामा आउनुपर्ने थियो रेडियोसम्म, रिक्सामा आउँदै थिएँ, एकजना बिना मास्कको मान्छे उक्त रिक्सामा बस्न पुगेपछि उक्त व्यक्तिलाई मैले 10 रुपियाँमा पाउँछ एउटा सर्जिकल मास्क लिएर आउनु न भनेर अनुरोध गर्दाखेरि ती व्यक्तिले चाहिँ मान्नै भएन। मैले मास्क लगाएको थियो, मैले झर्नुपर्ने अवस्था आयो। अब त्यो चाहिँ रिक्सा चालकले पनि अब केही कुरा नभनिकन बरु मलाई मैले झर्नुपर्ने अवस्था आयो, मास्क नलगाएको व्यक्तिलाई उसले चाहिँ लगेर गएको अवस्था छ। अब यी विषयमा अब सार्वजनिक रूपमा डिस्कस गर्नुपर्ने अवस्था पनि त्यो चाहिँ सबै ठाउँमा सम्भव पनि हुँदैन। अब त्यो डिस्कसन गरेर अथवा झगडा गरेर हुने फाइदा पनि हुँदैन भनेर म आफै रिक्साबाट झरेर अर्को व्यवस्था गरिकन एफएममा आउनुपर्ने अवस्था आयो। यसरी चाहिँ अब जागरुकहरूले भनिराख्दाखेरि पनि केही व्यक्तिहरूले नमानेको अवस्था छ, जसबाट सङ्क्रमण चाहिँ फैलिने खतरा भएको छ। लकडाउन चाहिँ खुकुलो, अब लकडाउन छैन नै भन्दा पनि हुन्छ। यो अवस्थामा हामीले चाहिँ अब बजार क्षेत्र अथवा सडक यो चाहिँ यताउति आवत जावत गर्दाखेरि कम्तीमा मास्कको प्रयोग चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यस विषयलाई कडी कडाइका साथ अब व्यक्ति स्वयंले यो विषयमा उत्तरदायी हुनुपर्ने अवस्था हो। सरकारले अथवा प्रहरी प्रशासनले मात्रै गर्नुपर्छ भन्ने कुरा होइन। सबै हामीले जागरुक भएर नागरिकहरूले जिम्मेवार भएर कम्तीमा मास्कको प्रयोग गरिदिने, भौतिक दूरी कायम गर्ने, अनावश्यक रूपमा भेला हुने कामहरू, अब यो चाहिँ विभिन्न चाहिँ भोज भतेर पार्टी यताउति गर्ने कुराहरू चाहिँ अहिले गर्नु हुँदैन। खतरा बढिराखेको छ। समुदाय स्तरमा पनि कहीँ कतै नगएको, ट्राभल हिस्ट्री नभएको व्यक्तिमा पनि कोरोना चाहिँ देखा परिराखेको छ, जसले गर्दाखेरि सबैले सतर्क हुनुपर्ने अवस्था छ। पटक पटक हात धुने कुराहरू, घर बाहिरबाट आउँदाखेरि घरभित्र पस्नुभन्दा अगाडि हात धोएर र साबुन पानीले राम्रोसँग हात धुने, मास्क लगाइराख्ने कुराहरूले गर्यो भने हामीमा सङ्क्रमण हुन सक्दैन भन्ने कुरा पटक पटक भनिराखेको स्थिति हो। अब यो कुरालाई हामी सबैले मान्नुपर्ने हो। हामी कुराकानी गर्दैछौँ जिल्ला प्रशासन कार्यालयका कैलालीका सूचना अधिकारी शिवराज जोशी सर हामीसँग जोडिसक्नु भएको छ। उहाँसँग मैले कैलालीको पछिल्लो अवस्थाको बारेमा जानकारी माग्नेछु। शिवराज सर, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद सर।
सर, यो हिजो अस्तिको अविरल वर्षा र त्यसपछि आएको बाढी डुबानको कारणले गर्दाखेरि कैलाली जिल्लाका विभिन्न क्षेत्रहरूमा यो पछिल्लो पटकको असर चाहिँ के कस्तो देखियो सर?
यो हाम्रो तुलनात्मक रूपमा अघिल्लो पटक जुन 13 गते र 14 गतेको जुन लगातार वर्षा थियो त्यसले गर्दाखेरि भएको चाहिँ उदण्ड खालको चाहिँ त्यस्तो खालको क्षति अथवा चाहिँ विभिन्न व्यक्तिहरू, विभिन्न चाहिँ घर परिवारहरू, विभिन्न गाउँटोलहरू जुन जसरी चाहिँ हाम्रो प्रभावित भएको थियो त्यो खालले चाहिँ अहिले नआए पनि केही घरहरूमा चाहिँ एकदम अकल्पनीय तरिकाले चाहिँ पानीभित्र पसेको चाहिँ हामीलाई चाहिँ समाचार, हामीलाई चाहिँ त्यो जानकारी प्राप्त भएको छ।
हजुर, यो खास गरेर सबैभन्दा बढी प्रभावित यो डुबानको कारणले गर्दाखेरि, बाढीको कारणले गर्दाखेरि पछिल्लो पटक कुन कुन क्षेत्र चाहिँ बाट बढी जसो चाहिँ डुबान भयो भन्ने खबरहरू यहाँहरूलाई प्राप्त भएको छ सर?
अहिलेको गतभन्दा अहिलेको हाम्रो यो नदीको भन्दा पनि अहिले हाम्रो व्यवस्थित तरिकाले चाहिँ यो सहर बस्तीहरूमा घरहरू व्यवस्थित तरिकाले नबन्दा अथवा नालीहरूको व्यवस्थित तरिकाले व्यवस्थापन नहुँदाखेरि चाहिँ बढी असर भएको देखिन्छ यसमा चाहिँ।
हजुर, ग्रामीण क्षेत्रभन्दा पनि सहरी क्षेत्रमा डुबानको समस्या दिनानुदिन बढिराखेको छ। जहाँ जहाँ सहरहरू रहेको छ, जस्तो टिकापुर, अतरिया, धनगढी को चाहिँ एउटै अवस्था देखियो यो बाढीको अथवा अत्यधिक पानी पर्दाखेरि।
गढी र टिकापुरको थोरै फरक छ। टिकापुरमा चाहिँ हाम्रो उतातिर नदीले चाहिँ यो व्यवस्थित चाहिँ हाम्रो यो घर बासहरू नहुँदाखेरि नै समस्या देखिएको चाहिँ यसको यो डाटाबाट त्यस्तो खालको चाहिँ आकलन गर्न सकिन्छ।
टिकापुरको अवस्था फरक छ, तर धनगढीको अवस्था भनेको हाम्रो निकास हुने पानीहरू रोकिएको कारणले गर्दाखेरि डुबान भएको।
पानीको निकासको समस्याले बढी समस्या चाहिँ देखिन्छ।
यो बीचमा यो पछिल्लो बाढीले गर्दाखेरि, यो वर्षाले गर्दाखेरि कुनै मानवीय क्षति त भएको छैन कैलालीमा?
अब बाढीले डुबाएरै भएको चाहिँ देखिन्न। हाम्रो अस्ति चाहिँ एउटा मोहन्यालमा चाहिँ अब घरबाट कुनै कार्यक्रमबाट घरतिर फर्किँदाखेरि चाहिँ अब बगेको भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको हो। अन्य चाहिँ त्यस्तो चाहिँ मानवीय क्षति भएको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छैन।
एकजना बेपत्ता हुनुहुन्छ, उहाँको खोजी कार्य भइराखेको छ सर?
होइन, उहाँलाई चाहिँ अस्पताल ल्याउँदै गरेको अवस्थासम्म जानकारी प्राप्त भएको छ हिजो चाहिँ फेला परेर।
यो चाहिँ अब मोहना नदी र खुटिया नदीको सङ्गम स्थलमा 50 जना चाहिँ यो फुलबारी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 19 का स्थानीयहरू फसेको जानकारी आएको थियो सर, उहाँहरूको उद्धार के भइराखेको छ?
होइन, हाम्रो चाहिँ नि जुन जुन ठाउँबाट अहिले मैले यहाँलाई पनि जानकारी गराएँ, वर्गहरू अथवा चाहिँ प्रभावित व्यक्तिहरू स्थानीय तहमा हुनुहुन्छ। हामी स्थानीय तहसँग कोअर्डिनेसन गरेर सुरक्षाकर्मीहरू सहितको टोली चाहिँ हामीले त्यहाँ हामीलाई समाचार प्राप्त भएको अथवा हामीलाई जानकारी प्राप्त भएको, हामीलाई चाहिँ थोरै पनि जानकारी प्राप्त हुने बित्तिकै हाम्रो टोली तुरुन्तै त्यो ठाउँमा मुभ गरिहाल्छौँ। हामीले हाम्रो चाहिँ नि नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीको चाहिँ नि टोलीहरू करिब करिब 300को हाराहारीमा चाहिँ नि हाम्रो चाहिँ नि यो उद्धारको लागि चाहिँ जति बेला पनि तयार हुने गरी चाहिँ खटिएको टोली छ। ती टोलीहरूलाई हामीले तुरुन्तै मुभ गरिरहेका छौँ र यो हाम्रो चौकीहरू खटिएको चाहिँ नेपाल प्रहरीको टोली र अरू चाहिँ सशस्त्रको जो टोली छ त्यो पनि हाम्रो चाहिँ त्यो प्रभावित क्षेत्रतिर तुरुन्तै चाहिँ मुभ भइहाल्छ।
भनेपछि 13 र 14 गते जुन क्षति भएको थियो त्यसको तुलनामा अहिलेको यो हिजो र अस्तिको वर्षाले त्यति क्षति चाहिँ गरेको छैन।
त्यो खालको चाहिँ जिल्लाभरिको डाटा चाहिँ नि हेर्दाखेरि त्यो क्षति चाहिँ नि त्यति भएको चाहिँ देखिँदैन, तर चाहिँ नि एक्कासी चाहिँ नि हाम्रो घरभित्र केही घरहरूभित्र चाहिँ पानी पसेको चाहिँ।
हवस् सर, अब यो विपद व्यवस्थापनको लागि हामीले अब 300 जतिको चाहिँ सुरक्षा दस्ता पनि तैनात गरेका छौँ भनेर भन्नुभएको छ। बाँकी विवरणहरू पनि सङ्कलन गर्दै गर्नु भएको छ होला। अब चाहिँ अस्तिको बाढीमै परेका पीडितहरूलाई राहत दिने कुराहरू चाहिँ के भएको छ? अन्तमा मैले यो प्रश्न सोधेर त्यसपछि हामी बिदा हुनेछौँ सर।
राहतको हकमा चाहिँ नि हाम्रो यो भजनी क्षेत्रतिर जुन 3 जना चाहिँ नि हाम्रो डुबेर चाहिँ बेपत्ता हुनुभएको थियो, मृत पछि तलमा परेको थियो, उहाँहरूलाई चाहिँ नि उहाँहरूले 25-25 हजार चाहिँ लागि गर्नुभएको भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। र जुन चाहिँ नि हाम्रो जिल्ला विपद व्यवस्थापन समितिबाट प्रति व्यक्ति 3 लाख रुपियाँ जुन छ मृतकहरूलाई दिने, त्यो चाहिँ हाम्रो प्रोसेस भइराखेको छ। अरू चाहिँ नि जुन हामीलाई प्राप्त भएको सहयोगी हातहरू, सङ्घ संस्था अथवा अन्तर्राष्ट्रिय संस्था, राष्ट्रिय संस्था सम्पूर्ण व्यक्तिहरूबाट, व्यापारीहरूबाट, अन्य ठाउँबाट प्राप्त भएको जे जति हामीलाई राहत त्यो एकद्वार प्रणाली मार्फत चाहिँ सम्बन्धित स्थानीय तहलाई चाहिँ हस्तान्तरण गरेर उहाँहरू मार्फत चाहिँ प्रभावित व्यक्तिहरूलाई जानकारी प्राप्त भएको छ।
हवस् सर, समय दिनुभयो जानकारी दिनको लागि, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी। उहाँसँग मैले कुराकानी गरेँ। बाजुराको खबर, डोटी जिल्लाको खबर चाहिँ प्रकाशित भएको छ दिनेश खबरमा। डोटीमा घर भत्किँदा एकै परिवारका 4 जनाको निधन भएको छ। डोटीमा घर भत्किँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। जिल्लाको आदर्श गाउँपालिका वडा नम्बर 1 बाज ककनीमा घर भत्किएर स्थानीय लोके लोहारकी श्रीमती, 2 छोरी र एक छोराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। लोहारकी 35 वर्षीय श्रीमती विष्णा, 11 वर्षीय छोरा पारस, 7 वर्षीय छोरी सिरु र 4 वर्षकी छोरी जेनिसाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक कर्ण बोहराले दिनेश खबरलाई जानकारी दिएका छन्। उनीहरूको स्वास्थ्य चौकी बाँच ककनीमा उपचार भइरहेको प्रहरी निरीक्षकले उनीहरूको बताए। उनका अनुसार घर भत्किएपछि अन्य 5 जना घाइते भएका छन्। उनीहरूमध्ये जो घाइते भएका छन् उहाँहरूको उपचार भइराखेको कुरा जानकारीमा आएको छ। राति 1 बजेको घटना हो। उनले भने हामीलाई 3 बजे मात्रै जानकारी भयो, 3:30 बजे टोली पुगेको थियो। घर भत्किएपछि चौपाए पनि मरेका छन् भनेर यो चाहिँ खबर प्रकाशित भएको छ दिनेश खबरमा यो डोटीको कुराहरू। यसपछि मैले यहाँहरूको सुविधाको लागि टेलिफोन कल खुला चाहिँ लाइन खुला गरेको छ। आदरणीय श्रोता, 091 410 216मा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। आज कृष्ण जन्माष्टमी पर्व पनि हो र कृष्ण जन्माष्टमी पर्व मनाइँदैछ। देशभरिका कृष्ण मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्छ आजको दिनमा भगवान श्री कृष्णको पूजा आराधना गर्नको लागि। तर यस वर्ष कोरोनाको कारणले गर्दाखेरि त्यो जुन हिसाबले कृष्ण जन्माष्टमी धुमधामका साथ मनाइन्थ्यो त्यो तरिकाले सम्भवतः नबनाउन सक्ने स्थिति चाहिँ देखा परेको छ। त्यसो नभए पनि घर घरमै व्रत बसेर व्यक्तिहरूले, भक्तालु श्रद्धालु भक्तजनहरूले पूजा आराधना गर्ने परिपाटी रहँदै आएको छ। हामीसँग कुराकानी गर्नको लागि टेलिफोनमा जोडिनु भएको छ एकजना श्रोता, उहाँलाई म स्वागत गरिहालौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद अवश्य सर।
अब यहाँ चाहिँ कहाँबाट चाहिँ बोल्दै हुनुहुन्छ सर?
म यो बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकाबाट बोलिरहेको छु, नगरपालिकाको वार्ड नम्बर 8बाट बोलिरहेको छु।
हजुर, बुढीगङ्गा नगरपालिका बाजुराको वडा नम्बर 8बाट बोल्दै हुनुहुन्छ। बाजुरामा यो चाहिँ अब पछिल्लो पटक बाढी त्योभन्दा अगाडि पनि आएको थियो, अविरल वर्षाको कारणले गर्दाखेरि त्यहाँ निकै नै क्षति भएको छ भन्ने छ सर। अब तपाईँको जानकारी भए अनुसार त्यहाँको तपाईँको स्थानीय तह र वरपरमा के कस्तो क्षति पुगेको छ, सडक सञ्जालदेखि अन्य भौतिक क्षतिको विवरण तपाईँले जति जानकारी छ त्यो भनिदिन मैले अनुरोध गरेँ।
हजुर सर, अनि अब यो अस्ति 25 गते आएको 25 गतेको रातिको अविरल वर्षाको कारणले बुढीगङ्गा नगरपालिका, त्रिवेणी नगरपालिका अनि गौमूल लगायतका नगरपालिकाको आसपासमा अथवा यो नदीको तटीय क्षेत्रको किनारमा अब क्षति, अब यो जस्तै साँपे मापतडी जोड्ने सडक ठाउँ ठाउँमा बाढी पहिरो गएर एकदमै ठुलो जनधनको क्षति हुनुको साथसाथै यहाँको अहिलेको अवस्था साह्रै गम्भीर छ। र अब बुढीगङ्गा नगर बडीमालिका नगरपालिकाको घाघर, भौनेरा, रापका, बिरेखोला, जराङ्गा लगायत तटीय क्षेत्रका बस्तीहरू एकदमै जोखिमका साथै ती केही परिवारहरू विस्थापित भएका छन् र त्यहाँका मान्छेहरूलाई ओत लाग्ने ठाउँ सहित अहिले गाह्रो भइरहेको छ। र साथै अनि बडीमालिका नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष डम्बर महतको 65 वर्षीय आमा असमी महत भन्नेको पनि त्यो बाढी पहिरोकै कारणले बेपत्ता भएका छन्। अहिलेसम्म उहाँको लास खोजी जारी छ र अहिलेसम्म पत्ता लगाइसकेको छैन। र त्यसै गरी गौमूल गाउँपालिकामा पनि 12 वर्षीय अनिस विक भन्ने त्यही त्यो अविरल वर्षाकै कारणले त्यहाँ उसको पनि त्यो बेपत्ता भएको छ। अहिलेसम्म त्यो पनि खोजी जारी छ, त्यसलाई पनि अहिले पत्ता लगाउन सकेका छैन।
घरहरू पनि भत्किएको, घरहरू पनि नदीले बगाएको अवस्था हो सर?
छ सर, एकदमै छ। अनि वन जङ्गलदेखि लिएर त्यहाँ भएका बस्तीहरू नजिक भएका जस्तै तपाईँको घाघरमा रहेका बस्तीहरू र अनि भौनेरा राप्कामा भएका बस्तीहरू त्यहाँ केही घरहरू भत्किएर र त्यहाँका मान्छेहरू अनि पाल टाँगेर अनि खुल्ला ठाउँमा अहिले बसिरहेका छन् सर त्यहाँ। अनि अहिलेको अवस्था
अब सरकारी स्तरबाट त्यहाँको चाहिँ स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय लगायतको चाहिँ सुरक्षा निकायहरूबाट के कस्तो चाहिँ त्यहाँ सहयोग पुगेको अवस्था छ सर? त्यहाँ चाहिँ पीडितहरूले राहतको कुराहरू, सहयोगको कुराहरू, उद्धार कार्य गर्नको लागि सरकारी अब चाहिँ नेपाल प्रहरी लगायतको चाहिँ सुरक्षा टोलीहरू पुगेको अवस्था छ कि छैन ती क्षेत्रहरूमा?
अब सुरक्षा टोली त त्यो क्षेत्रमा पुगिसक्यो भन्ने हामीले जानकारी पनि पाएका छौँ। र अनि अर्को कुरा के हो भने अब यो राहतको कुरामा भन्ने हो भने अहिले त्यहाँ आवत जावत गर्नको लागि पनि साह्रै सास्ती गर्नु पऱ्यो। हिजो मात्र मलाई टेलिफोन आएको थियो नेपाल रेड क्रसबाट, त्यो रेड क्रसको सामानहरू यो बुढीगङ्गा नगरपालिकामा आएर थन्किएको। अब त्यो रेड क्रसको राहतको सामग्री उनीहरूलाई जो पीडित परिवारहरूलाई राहत दिनको लागि ल्याएको त्यो सामग्रीहरूलाई पनि त्यहाँ पुगाउनको लागि साह्रै अप्ठ्यारो परेको। हिजो राति मलाई त्यो म यो बुढीगङ्गा नगरपालिकाको उपशाखाको रेड क्रसको उपसभापति पनि हुँ र म नेपाल स्काउटको यो बुढीगङ्गा नगरपालिकाको सहआयुक्त पनि हुँ। मलाई हिजो फोन आएको थियो, यो सामग्रीलाई हामीले कसरी सम्बन्धित ठाउँमा पुगाउने भनेर मलाई हिजो आएको थियो। त्यो अब त्यो सामग्री पुगाउनको लागि हामीले यहाँ भरिया मान्छेहरूलाई खोज्दा पनि ती भरियाले हिँड्ने बाटो पनि नहुने अवस्था भएको कारणले त्यो सामान यो बुढीगङ्गामा थन्किएको छ। र स्थानीय सरकारहरू पनि अहिले अब पुग्ने ठाउँमा, गाडी पुग्ने ठाउँमा र केही पैदल हिँडेर पुग्ने ठाउँमासम्म उहाँहरू पुग्नु भएको छ र उनले पाउनुपर्ने जो राहत छ त्यो राहत अहिलेसम्म पनि पाउन सकेको छैन। र अब केन्द्रीय स्तरमा भन्ने हो भने, सङ्घीय रूपमा भन्ने हो भने अघिल्लो उसमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डे लगायतको टिमले भौतिक तथा यातायात मन्त्रालयमा गएर यहाँको यो वस्तुस्थितिबारे बुझाएको छ अनि यो त्यसको लागि गरेको छ भने हिजोको हाम्रो सङ्घीय सभासद लालबहादुर थापाको टिम पनि अब यो यहाँको वस्तुस्थिति लिएर अनि ज्ञापन पत्र हिजो त्यही मन्त्रालयमा ज्ञापन पत्र बुझाएको छ। र अब अरू के हुने हो, अब जस्तै तपाईँको स्वास्थ्य मापदण्ड
अहिले पनि पानी परिराखेको छ त्यहाँ?
आज पानी हिजो रातिबाट पानी बन्द भएको छ सर, अहिले त घाम लागिरहेछ।
अनि कटानको क्षेत्र जस्तो नदीको सतह घटे पनि कटान चाहिँ जारी रहन्छ।
अब घाम
कटानको अवस्था के कस्तो छ? नदीले चाहिँ त्यो र पहिरो जाने कुराहरू कहिले काहीँ सुक्खा पहिरो पनि गइदिने हुन्छ, त्यो अवस्था कस्तो छ?
त्यो त एकदमै जारी छ। जस तपाईँको त्रिवेणी नगरपालिकाको पैमा अनि मलाल गाउँ अनि बाँगापाटा अनि त्यो कालापानी, पन्ताली, यता तोली पूर्वतातिरका यी क्षेत्रहरूमा यो तटीय क्षेत्रहरू छ, यो बुढीगङ्गाको आसपासमा छन्। यिनीहरू साह्रै जोखिममा छन्। तलबाट नदीले कटान गरिरहेछ, माथिबाट पहिरोहरू आइरहेछन्। अनि यतातिर बुढीगङ्गा नगरपालिकाको नुवागढ भयो अनि ताप्रा अनि बल्दे हुँदै अनि यतातिर यो बाह्रबिसको केही एरियाहरू पनि यो नदीको तटीय क्षेत्रमा परेको हुँदाखेरि यसमा पनि एकदमै जोखिम छ सर। अहिले
कटानको जोखिम छ, सडक चाहिँ सञ्जाल अवरुद्ध भएको छ, झोलङ्गे पुल लगायत त्यहाँ बेली ब्रिज रहेको थियो, मोटरेबल पुल, त्यो पनि बगाएको अवस्था हो।
बेली ब्रिज लगायत सर झुलङ्गे पुलहरू पनि बगाएर कहाँ पुगायो केही थाहै छैन सर।
यो बीचमा जस्तो सरकारी निकायबाट जुन चाहिँ हाम्रो सुरक्षा निकाय छ त्यो सम्बन्धित ठाउँमा जहाँ जहाँ जोखिम छ त्यहाँ त्यहाँ चाहिँ अब पुग्न नसकेको हो अहिलेसम्म।
अहिले पुग्न सकेको छैन, किनभने अब केही क्षेत्रमा त पुगिरहेको छन्। अहिले सुरक्षाकर्मीले पनि आज विज्ञप्ति गरिरहेको छ सर अहिले भर्खरै। अनि अब यो क्षेत्रभित्र गाडीहरू मान्छेहरू पैदल हिँड्नेहरूले सबै धेरै केयर गरेर हिँड्नु होला र अनि साना दूरीका अथवा गाडी चलिरहेको छन् अहिले जीवहरू भए यिनीहरूलाई कम्प्लिट रूपमा बन्द गरिदिनु होला, अहिले जोखिम छ भनेर अहिले भर्खर विज्ञप्ति पनि निकालिएको छ सर अहिले सुरक्षा।
स्थानीय तहको सरकारहरू कतिको चलमलाएको छ यो अवस्थामा त्यहाँ?
अनि स्थानीय सरकार पनि हिजो बुढीगङ्गा नगरपालिकाको मेयर, उपमेयर लगायतको अनि त्यो कर्मचारीको टिमहरू हिजो त्यो यो बार्जुगाडी, यो बुढीगङ्गा नगरपालिकाको बार्जुगाडी भन्ने ठाउँमा रोडहरू कम्प्लिटली त्यो भत्केर नदीमा पुगेको छ। त्यो नदी त्यो रोडमा हिँडिरहेको, त्यो रोडमा बगिरहेछ। अनि त्यहाँ अब त्योसम्मदेखि लिएर माथिको बुगाडी खोला अनि ताप्लिसेरा हुँदै कि जहाँ जहाँ त्यो अहिले यो बुढीगङ्गा नगरपालिकाभित्रमा क्षति भएका ठाउँ छन् त्यहाँसम्म हिजो त्यहाँको जनप्रतिनिधि लगायत त्यहाँका कर्मचारीहरू हिजो पुगेका थिए सर।
हवस् सर, योगेन्द्र थापा जी हुनुहुन्थ्यो बाजुराबाट, उहाँ रेड क्रसमा पनि आबद्ध हुनुहुन्थ्यो र उहाँ स्वयं आफू शिक्षक पनि हुनुहुन्छ। जानकारी दिनुभयो योगेन्द्र सर, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो योगेन्द्र थापा बाजुराबाट र हाम्रो निर्धारित समय सिद्धि नै आँटेको छ, 8:23 भएको छ। अब कैलालीमा कोरोना संक्रमित खुलेआम डुल्न थालेपछि समुदाय स्तरमा संक्रमण फैलिने जोखिम बढेको छ। संक्रमितको ट्राभल हिस्ट्री र सम्पर्कमा आएको व्यक्तिको खोजीमा उदासीनता देखाइएको छ। स्थानीय सरकारले गर्नुपर्ने जिम्मेवारी यो चाहिँ सतर्कताका साथ नगरेको भन्ने गुनासो प्राप्त भएको छ। हामीसँग अर्को एउटा फोन आएको छ, म उहाँलाई हार्दिक स्वागत गरिहालौँ। नागरिक स्तरमा यहाँलाई हार्दिक स्वागत छ। कहाँदेखि को बोल्दै हुनुहुन्छ सर?
हजुर दाजु नमस्ते, म मैनगरदेखि चन्द्र कुँवर।
हजुर चन्द्रजी, यहाँ महेन्द्रनगरको हालखबर के छ, के भन्न चाहनुहुन्छ यहाँले?
मैनगरको हालखबर त ठिकै छ।
हजुर
मैले हल्का यता यातायात मजदुरतिरको आवाज बोल्न खोजेको, मिल्छ कि नै बोल्न?
एकदम एकदम भन्नुहोस्, के हो समस्या?
यातायात मजदुरहरूको आवाज कसैले पनि बुझ्न सकेको छैन, किन कसैले आवाज उठाइदिइरहेको छैन?
यहाँहरूले चाहिँ भोग्नु परेका समस्याहरू त मजाले भन्न सक्नुहुन्छ।
हामी समस्या अब पैसा कमाइसकेको पैसा सबै सिद्धिसक्यो, अब कसरी जीवनयापन परिचालन गर्ने? न राहतको व्यवस्था छ न केही छ सरकारदेखि।
सम्बन्धित यातायात व्यवसायीहरूले पनि तपाईँहरूको समस्या सुनिदिएनन्। उहाँको टेलिफोन अवरुद्ध भएको छ। यातायात मजदुरका समस्याहरूका बारेमा कसैले पनि ध्यान नदिएको गुनासो यातायात मजदुर चन्द्रजीले चाहिँ गर्नुभएको थियो र यातायात यो चाहिँ मजदुर विभिन्न चाहिँ यातायात मजदुर सङ्घहरू रहेका छन्। सुन्दर सुदूरपश्चिम यातायात छ, महाकाली यातायात, पवनदूत यातायात लगायत यो चाहिँ दर्जनौँ यातायात चाहिँ समितिहरू रहेका छन्। उक्त यातायात समितिहरू अन्तर्गत काम गर्ने यातायात मजदुरहरूको समस्या चाहिँ बुझिदिनु भएको छैन कसैले पनि भन्ने, राहतको कुराहरू पनि छैन। गाडीहरू नचलेको कारणले गर्दाखेरि कमाएर राखेको पैसा सिद्धिसकेको र त्यसपछि चाहिँ घर खर्च चलाउने अथवा खाद्यान्नको जोहो समेत कसरी गर्ने भन्ने गुनासो थियो क्यारे, उहाँको बिचैमा टेलिफोन काटिएको छ। यो चाहिँ सम्बन्धित क्षेत्रका यो चाहिँ अब सरकारले पनि यस विषयमा सोचिदिनु पर्ने हुन्छ। स्थानीय तह अब कसरी उहाँहरूलाई चाहिँ सहयोग गर्न सकिन्छ भनेर यातायात व्यवसायीका समितिहरूले पनि सोचिदिनुपर्छ भन्ने अनुरोधका साथ आजको बसाइबाट प्रविधिमा साथ दिनुहुने नवीनजी र राजेशजीलाई धन्यवाद दिन चाहन्छु। कुराकानी गर्नको लागि हामीलाई समय उपलब्ध गराउनुहुने प्रमुख जिल्ला अधिकारीजीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।